नेपाली क्रिकेट टोलीका एक बलियो खम्बा मानिएका क्रिकेटर सन्दिप लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। कानुनी व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ। न तथ्यले, न प्रमाणले, न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दै शिथिल भइसकेँ। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एकथरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्र पत्रिका। ती तथाकथित र भनौदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। ती अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईहरूका लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु भगवानले हेरिरहेका छन्, व्यक्तिभन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ताहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय रूप फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्नि परीक्षामा तपाईहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लागेको हो राम्रै थाहा छ। त्यसमा तपाईहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला, म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्दोषिता र विश्वासमा सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती ती कथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरा लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ बोलेकै भरमा, अब अरू केही नफसुन् बिन्ती छ भन्दै उनले लेखेका छन्। नेपाली क्रिकेट सङ्घ क्यानले अमेरिका र वेस्ट इन्डिजमा अर्को महिना आइसिसी T20 विश्वकपका लागि क्रिकेट टोली घोषणा गरेका दिन नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दिप लामिछानेले अर्को भावुक स्ट्याटस पनि लेखेका थिए। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 8 वर्ष जेल सजाय तोकिएका सन्दीपको पुनरावेदन उच्च अदालत पाटनमा विचाराधीन छ। सम्भवतः उनले विश्वकप टोली घोषणा हुनुअघि नै आफ्नो मुद्दाको छिनोफानो चाहेका थिए। त्यसो त उनका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले केही दिन अघिको पेशीमा कि जेल पठाउनु पर्ने कि खेल्न पठाउनु पर्ने भनेका थिए। तर उच्च अदालतले पेशी सारेको सारै गर्दा विश्वकप टोली घोषणा गर्ने दिन आइसक्दा पनि सन्दीपको मुद्दा किनारा लाग्न सकेन। यसैकारण सन्दिप निराश भएका हुन सक्छन्। उनले लामो समयपछि फेसबुकमा स्ट्याटस लेख्दै आफू षड्यन्त्रको शिकार भएको दावी गरेका थिए। साथै उक्त षड्यन्त्र रच्नेप्रति उनले घुमाउरो भाषामा आक्रोश पनि व्यक्त गरेका थिए अनि सबै कुरा आफूले भगवान भरोसामा छाडेको पनि बताएका थिए। उनले भनेका थिए, मैले पोस्ट गर्नबाट आफूलाई टाढा राखेँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशिष दिउन्। सन्दीपले अङ्ग्रेजीमा लेखेका थिए, म सबै कुरा भगवानमा छाड्छु, सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई 8 वर्ष कैदको फैसला गरेको छ। उक्त फैसला बदर गरी सफाई दिन माग गर्दै सन्दीपले उच्च अदालतमा पुनरावेदन गरेका हुन्। यस्तै सरकारी पक्ष पनि सन्दीपलाई नाबालिग बलात्कारकै कसुरमा सजाय गर्न माग गर्दै उच्च अदालत पुगेको छ। जाहेरवाला किशोरी नाबालिग नै रहेको दावी गर्दै जिल्ला अदालतले नाबालिग नरहेको भनी गरेको फैसला नमिलेको सरकारी पक्षको दावी छ। यो मुद्दालाई पूर्वपक्षका लागि थुनामा राख्ने कि बाहिर राख्ने भन्ने छिटो टुङ्ग्याउन सर्वोच्चको आदेश थियो। जिल्ला अदालतले भने लामो समयपछि फैसला गरेको थियो। उच्च अदालतमा पनि जिल्ला अदालतकै जस्तो विभिन्न कारण देखाएर मुद्दाको फैसलामा ढिलाइ भइरहेको छ।
यसरी सन्दीपको क्रिकेटप्रतिको करियर बिस्तारै हराउँदै जान थालेको उनका समर्थकहरूले पनि बताउँदै आइरहेका छन् र समर्थकहरूले पनि सन्दीपलाई यस मुद्दाबाट छिटो बाहिर ल्याउनु पर्ने भन्ने खालको सामाजिक सञ्जालमा निकै चर्को आलोचना र सडक प्रदर्शन पनि भइरहेको छ।